दर्शकवृन्द, आज 2077 साल असौज महिनाको 21 गतेका दिन हामी यति बेला लुम्बिनी प्रदेशको राजधानी भालुवाङ साबिक दाङ राप्ती गाउँपालिका 1 राप्ती नदीको ढिकामा उभिएर यो दृश्यावलोकन गरिरहेका छौँ। दर्शकवृन्द, म सञ्चारकर्मी महेश रिजाल। अहिले हामीले देखिरहेका छौँ राप्ती नदी कति राम्रो छ, सलसलाउँदो छ, चारैतिर सुन्दर छ। दर्शकवृन्द, हामीले पारी टाढा नदी पारी देख्यौँ भने यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 को लाहापे क्षेत्र हो दर्शकवृन्द, र सातमारा क्षेत्र हो। धेरै पूर्व देख्यौँ भने लाहापे देखिन्छ भने हाम्रो सिधै पूर्व दक्षिणमा देख्यौँ भने सातमारा देखिन्छ। दर्शकवृन्द, यो राप्ती नदीको दक्षिण पूर्वमा विशाल देउखुरी उपत्यकालाई सिँचाइ गर्ने गढवा गाउँपालिकाको जेठान गाउँदेखि मानपुर खोलासम्म सिँचाइ हुने यो राष्ट्रिय गौरवको योजना बड्कापथ सिँचाइ योजनाको यो इन्ट्याक पनि नजिकै छ। दर्शकवृन्द, राप्ती नदी सलसलाउँदो छ, अत्यन्त सुन्दर र मनोरम छ। दर्शकवृन्द, लुम्बिनी प्रदेशको राजधानी भालुवाङ राप्ती नदीको किनारमा अवस्थित छ। सुन्दर नगरी भालुवाङ उत्तरतर्फ देख्यौँ भने चुरे श्रृङ्खलाहरू छन्, हरियाली बुट्यान सहितको राप्ती सामुदायिक वनको उचाइ भएको बगासुती सानीघोषको ठुले छेडा पनि देखिन्छ। दर्शकवृन्द, भने भालुवाङ सहर अहिले यहाँ यो हरियालीले छेकेको छ। दर्शकवृन्द, हामीले संसारमा हेऱ्यौँ भने ठुला ठुला सहरहरू नदीका किनारमा विकसित भएका पाउँदछौँ। दर्शकवृन्द, उदाहरणका लागि संसारको विकसित मुलुक बेलायतको सहर पनि टेम्स नदीको तिरमा रहेको छ। त्यसैगरी यमुना नदीको तिरमा भारतको राजधानी रहेको छ। दर्शकवृन्द, त्यसैगरी हाम्रा यी सुन्दर सहरहरू तिनाउ नदीको तिरमा बुटवल सहर छ, नारायणी नदीको तिरमा नारायणघाट सहर छ। यसरी जति पनि विकास भएका सहरहरू छन् नदीका तीरहरूमा भएका छन् र हाम्रो राप्ती नदी पनि त्यही झल्को दिन्छ। दर्शकवृन्द, मानव सभ्यताको इतिहास हामीले हेऱ्यौँ भने नदीका तीरहरूमा, नदीका घाटीहरूमा, तटीय क्षेत्रहरूमा सुन्दर सहरहरू बसेका छन्, जहाँ स्वच्छ हावापानी, सुन्दर रमणीय ठाउँहरू बनेका छन्। हामीले भारतको पूर्व क्षेत्रमा रहेको यो आसामको प्रान्तको गौहाटी सहर पनि ब्रह्मपुत्र नदीको किनारमा रहेको छ। दर्शकवृन्द, त्यसै गरी तमाम नदीका किनारमा सहरहरू बसेका छन्। भारतको विकसित प्रान्त गुजरात जुन साबरमती नदीको तिरमा छ, त्यसै गरी झेलम नदीको तिरमा रहेको पाकिस्तानको एउटा सहर कति सुन्दर छ। यसरी विभिन्न उदाहरणहरू हामीले दिन सक्दछौँ। र अहिले साबिक 5 नम्बर प्रदेश, नेपालको 5 नम्बर प्रदेश अहिले लुम्बिनी प्रदेशको रूपमा एउटा नामाकरण भएको छ र भालुवाङ त्यसको राजधानी भनेर घोषित भएको छ। दर्शकवृन्द, म सञ्चारकर्मी महेश रिजाल संसारमा रहनुभएका हाम्रा आदरणीय दर्शक श्रोता महानुभावहरूको बिचमा म अहिले अपराह्न करिब 5 बजेको समयमा क्यामेरा पर्सन तथा नेरा मावि भालुवाङका कक्षा 10 मा